अध्याय 15। मलाई सुसमाचार प्रचार गर्ने विषयमा सिकाउनुहोस्। तपाईले सुसमाचार प्रचारको बारेमा धेरै सुन्नुभएको होला। के तपाईले कहिल्यै त्यसो गर्नुभएको छ? यदि गर्नुभएको छ भने तपाईले कतिजनालाई गर्नुभएको छ? के यसले तपाईलाई बोझ दियो? आउनुहोस् हामीले किन सुसमाचार प्रचार गर्नुपर्छ भन्ने कुरा हेरौं। 179 फेरि बौरी उठ्नु भएपछि प्रभुले हामीलाई कुन आज्ञा दिनुभयो? मर्कुस 16:15। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। क्रुसमा प्रभुले सिद्धियो भनी भन्नुभएको सुसमाचार प्रचार गर्न चेलाहरूलाई दिइएको आज्ञा यही हो। 180 सुसमाचार प्रचार गर्न पवित्र आत्मा ओर्लनुभयो। पवित्र आत्माले कसरी सुसमाचार प्रचार गर्नुभयो? प्रेरित 1:8। तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। पवित्र आत्मा तपाईमाथि आउनुहुन्छ र सुसमाचार प्रचार गर्न तपाईलाई धार्मिकताको हतियारको रूपमा प्रयोग गर्नुहुन्छ। 181 यसकारण सुसमाचार प्रचार गर्नु भनेको कसैलाई मौखिक रूपमा मनाउने कुरा मात्र होइन। त्यसो भए सुसमाचारको निम्ति पवित्र आत्माले के गर्नुहुन्छ? 1 थेसलोनिकी 1:5। किनभने हाम्रो सुसमाचार तिमीहरू कहाँ वचनमा मात्र आएन, तर शक्ति र पवित्र आत्मामा अनि सम्पूर्ण निश्चयता साथ आएको हो। तिमीहरूका माझमा छँदा तिमीहरूकै खातिर हामी कस्ता किसिमका मानिस थियौं तिमीहरू जान्दछौ। 182 सुसमाचार प्रचार गर्ने विषयमा परमेश्वरले के भन्नुभयो? हितोपदेश 24:11-12। 11 मार्नलाई लगिएकाहरूलाई बचा, मारकाटतिर धुनमुनि रहेकाहरूलाई रोक। 12 यदि त भन्छस्, हामीलाई त यसबारे केही थाहै भएन, के हृदय जाँच गर्नुहुनेले यो कुराको ख्याल राख्नुहुन्न र? तेरो जीवन रक्षा गर्नुहुनेलाई यो कुरा थाहा हुँदैन र? सुसमाचार प्रचार गर्नु भनेको शैतानद्वारा नरकमा लगिएका आत्माहरूलाई बचाउनुस् हो। 183 यसकारण सुसमाचार प्रचार गर्नु एउटा आत्मिक लडाईँ हो। परमेश्वरले के घोषणा गर्नुभयो? यशैया 49:24-25। 24 के योद्धाहरूबाट लुटको माल खोस्न सकिन्छ? अथवा निष्ठुरहरूका हातबाट कैदीहरूलाई छुटाउन सकिन्छ? 25 तर परमप्रभु यो भन्नुहुन्छ, हो, योद्धाहरूबाट कैदीहरू र निष्ठुरहरूबाट लुटको माल खोस्न सकिन्छ। तँसित झगडा गर्नेसँग म झगडा गर्नेछु र तेरा छोराछोरीहरूलाई म बचाउनेछु। संसारका राजाहरू बलद्वारा जित्ने कोसिस गर्छन्, तर परमेश्वरको लुकेको बाहुली ख्रीष्ट येशूको क्रुस हो। परमेश्वरको पुत्रको क्रुसीकरण असहाय जस्तो देखिन्थ्यो, तर यो परमेश्वरको त्यही शक्ति थियो जसले शैतानको शिर कुच्यायो। 184 प्रभुले के भन्नुभयो? लुका 11:21-22। 21 हतियारले सुसज्जित भई बलवान मानिसले आफ्नो घरको रक्षा गर्छ भने त्यसका मालसामानहरू सुरक्षित रहन्छन्। 22 तर त्यसभन्दा बलवान मानिस आएर त्यसमाथि आक्रमण गरेर त्यसलाई जित्यो भने उसले भर परेका त्यसका जम्मै हतियारहरू खोसेर लैजान्छ र त्यसका मालसामानहरू लुटेर बाँड्छ। मानिसहरूका हृदय दुष्टको कब्जामा छन्, त्यसैले तिनीहरूलाई फिर्ता ल्याउनु, सुसमाचार प्रचार गर्नु धेरै गाह्रो छ। कोही अझ बलियो येशू हुनुहुन्छ। उहाँ मारिनुभयो तर फेरि बौरी उठ्नुभयो र उहाँले विजय प्राप्त गर्नुभयो। यसकारण क्रुसको सुसमाचारले मात्र हामीलाई शैतानबाट छुटकारा दिन सक्छ। 185 मानवीय दृष्टिकोणबाट सुसमाचार प्रचार गर्नु मूर्खता जस्तो देखिन्छ, यद्यपि परमेश्वरले यसको बारेमा के भन्नुभएको छ? 1 कोरिन्थी 1:21। संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले उहाँको बुद्धि अनुसार हामीले प्रचारेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनुभयो। 186 पावलले यदि हामीले सुसमाचार प्रचार गरेनौं भने हामीलाई के हुन्छ भने? 1 कोरिन्थी 9:16। किनकि यदि मैले सुसमाचार प्रचार गरे भने त्यसमा मैले घमण्ड गर्ने केही कारण छैन, किनकि यसो गर्न म बाध्य छु। यदि सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ। के तपाईले आफ्नो छिमेकीलाई आगोमा जलिरहेको हेरिरहनु भएको छ?
के तपाईले गाडी दुर्घटनाको खतरामा परेका बालबालिकाहरूलाई बेवास्ता गरिरहनु भएको छ? 187 यदि हामीले सुसमाचार प्रचार गरेनौं भने उसको रगतको लेखा परमेश्वरले कोसँग माग्नुहुनेछ? यस विषयमा पावलले के भन्छन्? इजकिएल 3:20। फेरि जब कुनै एकजना धर्मी मानिस आफ्नो धार्मिकताबाट फर्केर दुष्टाइ गर्छ, त्यसको लागि ठक्कर खाने ढुङ्गो मैले राखे भने त्यो मर्नेछ। तैँले त्यसलाई चेतावनी नदिएकोले त्यो आफ्नै पापको कारण मर्नेछ। त्यसले गरेका धर्मकार्यहरूको केही सम्झना हुने छैन। त्यसका रगतको लेखा म तँबाट लिनेछु। प्रेरित 20:26-27। 26 यसै कारण आजको दिन म तपाईहरूलाई गवाही दिँदछु कि म कसैको रगतको दोषी हुने छैन। 27 किनभने परमेश्वरको समस्त अभिप्राय तपाईहरूलाई बताउन म पछि हटिन। हामी सुसमाचार प्रचार गर्न इच्छुक भएको कारण हामी सबै मानिसहरूको रगतबाट निर्दोष छौं भनी भन्न सक्ने हुनुपर्छ। 188 सामान्यतया परमेश्वरसँग मिलापमा आएकाहरूलाई परमेश्वरले के दिनुभयो र तिनीहरूलाई के गर्न भन्नुभयो? 2 कोरिन्थी 5:18-19। 18 यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। 19 अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। 189 2 कोरिन्थी अध्याय 5 को तर्फबाट वा को सट्टामा भन्ने अर्थ 6 पटक उल्लेख गरिएको छ, सबैका निम्ति, तिनीहरूका निम्ति, ख्रीष्टको निम्ति र हाम्रा निम्ति। 4 पटक चाहिँ प्रभुले हाम्रो निम्ति गर्नुभएको कुरा हो भने बाँकी 2 पटक हामीले प्रभुको निम्ति गर्नुपर्ने कुरा हो। ती के के हुन्? 2 कोरिन्थी 5:14, 15, 20, 21। 14 ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे। 15 उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। 20 यसकारण हामी ख्रीष्टका राजदूतहरू हौं र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौं कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। 21 किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौं भनेर पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनुभयो। ती 4 पटक भनेको प्रभु हाम्रो निम्ति मारिनुभयो भन्ने हो र ती 2 पटक भनेको हामी ख्रीष्टको निम्ति सुसमाचार प्रचार गर्छौं भन्ने हो। यद्यपि के तपाई अझै पनि सुसमाचार प्रचार गर्न सक्छु भन्न सक्नुहुन्छ? 190 मानिसहरूले सुने पनि वा नसुने पनि हामीले किन असल बिउ छर्नुपर्छ? रोमी 3:19। अब हामी जान्दछौं जे जति व्यवस्थाले भन्छ व्यवस्थामुनि हुनेहरूलाई नै भन्छ कि हरेक मुख चुप रहोस् र सारा संसार परमेश्वरको अघि जवाफदेही होस्। किनभने न्यायको दिनमा यसले तिनीहरूलाई मैले सुसमाचारको बारेमा सुनेको थिइनँ भनी बहाना बनाउन दिने छैन। 191 सुसमाचार प्रचारकलाई दिइने इनामहरू के के हुन्? दानिएल 12:3। बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछन्। अब के तपाईसँग सुसमाचार प्रचारकको रूपमा कर्तव्यबोध छ र के तपाई निर्धक्क भई सुसमाचार प्रचार गर्नुहुन्छ?